एक पन्चको कति तिर्नुभयो भन्ने पनि आयो समाचार।
7.5 लाख तिरेँ मैले।
7.5 लाख एक पन्चको, एक सर्टको पुरै।
एक सर्टको।
प्रधानमन्त्री बन्न सक्ने मान्छे हो रवि लामिछाने?
सक्ने मान्छे हो नि है, एकदम पक्का हो।
पक्का हो? प्रधानमन्त्री बन्यो भने के हुन्छ त रवि लामिछाने? ल भन्नुहोस् त।
देशले केही काजुली फेर्छ मेरो विचारमा।
नेताहरूको अवस्था के होला त?
नेताहरू त अब जान्छन् गोलगाडी, अब युवाले देश चलाउने हो क्या भने हो होइन। अब यो बुढाखाडा सबै यिनीहरूलाई बस घरमा मजाले होइन, खाऊ बस, त्यति नै यिनीहरू पठाइदिने कि आफ्नो आफ्नो ठाउँमा पठाइदिने, अनि युवाले देश चलाउने सकिगयो।
देश चलाउने कुरो त्यति हो।
अनि 5 वर्षपछि देशमा कतिको विकास हुन्छ त्यो हेर्ने। बालेन शाह छ, धरानमा हर्क साम्पाङ छ होइन, अब यहाँ हाम्रो रवि छ, धेरै छ नि त्यस्तो देश चलाउने। अघि त भने शेरबहादुर देउवा, केपी ओली होइन, प्रचण्ड, यिनै 3 दल त हो नि यहाँनिर हिसाब किताब बुढाखाडा जति सबै पठाइदिने हो क्या, घरतिर फर्काइदिने, घरतिर फर्काइदिने हो कि।
यिनीहरूको सबै हिसाब किताब हुन्छ एक एकको। कहाँ पठाउने हो यिनीहरूलाई? फर्काइदिने यिनीहरूलाई। तपाईँले दुःख गरेर फोहोरमा खेलेर जनताको सेवा गरेर होइन फोहोरमा मोहर फलाउन सकिन्छ भनेको यही हो होइन?
दुःख कष्ट परिश्रम गर्नु पर्यो एकदम गरेर
रवि लामिछाने प्रधानमन्त्री भयो भने त अहिले जुन उनीहरूले खाल्टामा खने रविलाई जसरी चाहिँ खेलेको छन् त्यसरी रवि लामिछाने घोक्रे थाक लाउला नि त,
लाउँदैन। अब कहाँ लाउनु सक्छ
लाउँदैन होइन? प्रधानमन्त्री भयो भने त लाउला नि रविले।
होइन, त्यस्तालाई त लाउनै पर्यो नि। म घर घरमा अर्काको फोहोर उठाएर मोहर जमाएको मान्छे हो, मलाई कुनै टेन्सन छैन, म डराउँदिनँ, जोग्दिनँ कहिले पनि, कोहीसँग जोग्दिनँ, म तयार छु।
सहकारी ठग्यानी होइन? छैन, तपाईँ डराउँदैन, झुक्दैन कोहीसँग, बरु जेल नेल बस्न तयार तपाईँ।
म सारा नेपाली जनतालाई यही भन्न चाहन्छु होइन, सबैले साथ सहयोग सपोर्ट गरौँ रवि लामिछानेलाई होइन, र केही समयपछि प्रधानमन्त्री भएको देख्न पाऊँ।
कसलाई? रवि लामिछानेलाई?
किन युवा नेताले केही गर्छ कि केही सोध्छ।
किन मामा यत्रो?
अब यो बुढा नेताहरूको दिमाग चाहिँ पुरा गइसक्यो कि देशको लागि के गर्नुपर्छ भन्ने कुरो भुलिसक्यो उनीहरूले होइन। त्यो भएर चाहिँ हाम्रो जे हुन्छ राम्रै हुन्छ, एक दिन हुन्छ, हुन्छ हुन्छ पक्का हो।
एक दिन हुन्छ पक्का।
किनभने ठक्कर खाइसक्यो नि अब त होइन, एक दिन राम्रै हुन्छ। कथाले पनि माग्यो, अब जाडो पनि भयो नि त, अहिले पुस हुँदैछ होइन, त्यो भएर चाहिँ अहिले टोपी लगाएर हिँड्ने।
ए सुन चाहिँ बढ्यो कि घट्यो मामा? अरू त सबै भएछ।
बढाउने इच्छा चाहिँ भएको हो, तर मेरो सुगरले गर्दाखेरि अब नयाँ प्वाल खोप्न नमिल्ने भएको भएर मैले अहिले केही पनि गरेको छैन।
हजुर। तपाईँलाई चाहिँ नि यत्रो सुनै सुनसँग देख्दाखेरि मान्छेले चाहिँ नि एउटा चार आना दुई पैसा त चाहिँ टिपेर लान्छन्, टुडाउँछन्, लुट्छन्। तपाईँलाई त्यस्तो लुटलाट गर्ने प्रयास भयो कि भएन मामा?
खै अहिलेसम्म कसैलाई एड गरेको छैन होइन।
तर 24 दिन बस्ने गरी तपाईँले त्यस्तो अपराध त केही गरेको थिएन, तपाईँ पनि बस्नुभयो।
एउटा समाजको काम गरे हो, समाज सेवा गरेको हो होइन। अब म त्यही त भन्छु, कानुनले पनि बुझ्नुपर्ने कुरा हो होइन।
हो हो
अब होइन डनाए भन्दाखेरि, डनाए डन भन्दाखेरि अब राम्रै चलेको गाना पनि हो र प्रहरीले समाउँछ तपाईँलाई पनि भन्ने कुरा भयो होइन।
हो
तर मलाई किन समाउनु, म एउटा पाहुना जस्तो भएर गएको व्यक्तिलाई अब दुर्गेशलाई चाहिँ लग्यो क्यारे होइन, मलाई चाहिँ केही पनि भएन। यो भान्जा बाबुले पहिल्यैदेखि माइजूको धेरै रहर गर्यो र यसो पार्टी खानु पाइन्छ भन्ने विचार होला भान्जालाई होइन, बोलाउँछु पनि। तर मैले अहिले त्यो सोच राखेको छुइनँ।
अब यत्रो सुन किन्ने पैसा कहाँबाट ल्यायो फेरि सुन मान्छेले सुभाष घिसिङले भन्ला नि त यहाँ त।
सुन मान्छेले एकैचोटि डल्लै किनेर ल्याएर लगाएको होइन नि त, लुटेर ल्याएको होइन नि त। एक एक तोला के अरे भन्छ, एक एक आना, 2 आना 3 आना गरेर जोडेको सम्पत्ति हो। रवि लामिछानेले गलत गरेको भए ठिकै छ, उसले होइन पाउनै पर्छ सजाय होइन।
हो,
यदि गरेको छैन भने चाहिँ यो 84 जिल्ला चाहिँ घुमाउने र अर्को कुरो राति राति नै ओछ्यानबाट उठाउने काम चाहिँ किन गरियो भन्ने कुरा चाहिँ मलाई दुःख लाग्यो।
झुट समाचार लेख्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
गालाको छाला पड्किने गरी हान्दै पठाउने गर्ने हो नि, पड्काइहाल्ने भान्जाले लेखेर भान्जा पनि पड्काइदिन्छु फेरि म।
अब पड्काइहाल्ने हो ए भेट्ने बित्तिकै?
हो सायद गलत थियो कि र पो समातेर लग्यो, या गलतै छैन कि रविलाई चाहिँ अब यसरी नै घुमाएर राख्ने विचारले चाहिँ लग्यो, त्यो चाहिँ मैले यो नै हो भनेर भन्न सक्दिनँ।
कि
न्याय पाउँछ जस्तो लाग्छ मलाई, अलिक टाइम त लाग्ला हो होइन, तर न्याय चाहिँ पाउँछ,
हो हो, भनेपछि विष नखाएपछि डराउनु पर्दैन।
डराउनु पर्दैन। अब रवि भएपछि सबै पोल खोलेला कि भन्ने डर पनि होला होइन, त्यो भएर चाहिँ रविलाई अप्ठ्यारो पारेको जस्तो मलाई चाहिँ लाग्छ।
ए भनेपछि गृहमन्त्री हुँदा रविसँग एकै प्रमाण छ कि क्या हो?
अब यिनीहरूको पनि खोज्यो भने त प्रमाण त धेरै भेटिन्छ नि त, यिनीहरू चाहिँ कुन
होइन, रवि राखे हो कि बा फाइलिङ गरेर अस्ति 25वटा फाइल खोल्छु भन्दै थिए।
ठिक ठिक, त्यो भएर पनि हुनसक्छ।
ए डराउनु चाहिँ डराएको यिनीहरू इन्डाइरेक्टली
डराइहाल्छ नि अब रवि जस्तो मान्छे आएपछि डर नडराउने कुरो भएर। ए म जस्तो एउटा साधारण केसमा गएको मान्छेको त्यत्रो षड्यन्त्र भयो भनेपछि यो त अब देशकै कुरा छ होइन, त्यो त हुनसक्छ, त्यो पनि
हो। त्यसको लागि पनि खबरदार गर्नु पर्यो नि त, सचेत हुनु पर्यो नि नेपाली जनताहरू, होइन मामा?
खबरदार गर्नु पर्यो। हो सही कुरा हो, सचेत हुनुपर्छ सबैले, सम्पूर्णले भनौँ न।
तर कोही सडकमा आएन रविको लागि यसपालि, सडक चाहिँ सुनसान भयो भन्ने कुराहरू आयो। पहिला चाहिँ चितवनमा सबै जनताहरू गएर छुट्याएर लिएर आउनु भएको थियो नि।
अहिले कतिपय जनताहरूलाई त्यही पनि परेको हुनसक्छ, रविले गल्ती गरेकै छ होइन, यसको लागि किन उठ्ने भन्ने पनि भयो होला।
सुभाष सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
आराम छु र आज बोल्न पाइँदैछ।
धेरै पछि तपाईँ मिडियामा आउनु भएको छ, पुरा आफ्नो रूप रङ्गै परिवर्तन गर्नुभयो, किन यो आवश्यक पर्यो यस्तो?
होइन, मलाई चाहिँ सधैँ यस्तै लाग्छ, अब धेरै पछि देखेर होला भान्जा बाबुले अलिक अलग देखियो होला।
यो चाहिँ डेडलक सेडलक तोडेर सबै कपाल पनि अर्कै, मान्छे पनि अर्कै, के हुन लाग्यो?
डेढ लाख त फालियो त, धेरै भयो। अहिले त अब यी टोपी लगाएर हिँड्ने।
टोपी लाएर हिँड्नु भएको छ, जाडै भएको हो कि कथाले मागेपछि लाउनु भयो?
कथाले पनि माग्यो, अब जाडो पनि भयो नि त, अहिले पुस हुँदैछ होइन, त्यो भएर चाहिँ अहिले टोपी लगाएर हिँड्ने।
ए सुन चाहिँ बढ्यो कि घट्यो मामा? अरू त सबै भएछ,
मेरो अलिक घट्यो, मतलब बेचेर घटेको होइन, मेरो यो यता नाकको पनि झऱ्यो, यताको पनि झऱ्यो, यताको पनि झऱ्यो, कानको पनि झऱ्यो, तर त्यसलाई सुरक्षित राखेको छु।
घट्यो। अहिले पनि 2 करोड जतिको त छ भनेपछि अहिले
अब त्यो करोडतिर चाहिँ नजाउँ होइन, जे जति छ मेरो शरीरमा छ।
शरीरमा छ। अब यो सपना के हो मामा? अब यो चाहिँ नि अझै बढाउँदै जाने हो कि घटाउँदै जाने हो? अलिकति घट्यो।
बढाउने इच्छा चाहिँ भएको हो, तर मेरो सुगरले गर्दाखेरि अब नयाँ प्वाल खोप्न नमिल्ने भएको भएर मैले अहिले केही पनि गरेको छैन।
हजुर। तपाईँलाई चाहिँ नि यत्रो सुनै सुनसँग देख्दाखेरि मान्छेले चाहिँ नि एउटा चाराना 2 पैसा त चाहिँ टिपेर लान्छन्, चुडाउँछन्, लुट्छन्। तपाईँलाई त्यस्तो लुटलाट गर्ने प्रयास भयो कि भएन मामा?
खै अहिलेसम्म कसैलाई एड गरेको छैन होइन, अब त्यो त परेको दिनमै थाहा होला।
परेको दिनमा थाहा होला होइन?
हो, अहिलेसम्म त्यस्तो केही छैन मलाई।
त्यस्तो केही छैन। हिरासतमा चाहिँ कस्तो भयो मामा? योसँग चाहिँ जाँदाखेरि प्रहरी पनि तर्सिनु भयो, चकित पर्नुभयो भन्ने कुरा आएको थियो।
चकित त पर्ने नै भयो, अरूलाई त अब बेल्टसहित पनि खोल्दो रहेछ, पर्सर सबै निकाल्दो रहेछ होइन। मलाई चाहिँ डेस्पेले सिधै अब उहाँलाई चाहिँ यसरी निकाल्नुपर्छ पनि भन्यो पहिला चाहिँ, पछि गएर चाहिँ अब इन्फेक्सन होला के होला अप्ठ्यारो होला, उहाँलाई यत्तिकै राखिदिनुहोस् भन्यो। मैले कुनै पनि सुन चाँदी पर्सहरू बेल्टहरू कुनै पनि खोलिनँ, म यत्तिकै बसेँ हो।
खोल्नु भएन। ओहो, कति समय बस्नुभयो मामा?
म 24 दिन ठ्याक्कै ठ्याक्कै बसेँ।
24 दिन ठ्याक्कै बस्नुभयो। तर 24 दिन बस्ने गरी तपाईँले त्यस्तो अपराध त केही गरेको थिएन, तपाईँ पनि बस्नुभयो।
एउटा समाजको काम गरे हो, समाज सेवा गरेको हो होइन। अब म त्यही त भन्छु, कानुनले पनि बुझ्नुपर्ने कुरा हो होइन।
हो हो।
अब फोहोरकै विषय लिएर झगडा आउँदाखेरि म जस्तो मान्छेलाई लगेर 24 दिन थुनिनु भनेपछि धेरै दुःख लाग्छ यो कुराले चाहिँ।
एक पन्चको कति तिर्नुभयो भन्ने पनि आयो समाचार, 7.5 लाख एक पन्चको, एक सर्टको पुरै।
7.5 लाख तिरेँ मैले, एक सर्टको पुरै।
ओहो, गाह्रो छ है नेपालमा भनेपछि।
धरौटी 2 लाख, अनि सरकारी वकिल प्राइभेट वकिल बसेर खाँदा अब त्यहाँ भारे भुरेहरूलाई दिँदाखेरि होइन 24 दिनमा 7.5 लाख सिध्याएँ मैले।
सक्यो पनि चरेस।
सक्यो ठ्याक्कै।
तपाईँको हिरासत भोगाई पनि कुरा गऱ्यौँ हामीले होइन? मेरी बासामा पनि देखिनु भएको थियो तपाईँ,
दुई भाग गरेँ मैले।
दुई भाग गर्नुभयो।
त्यसपछि म बिरामी भएँ फेरि, बोलाउनु चाहिँ बोलाइरहेको थियो तर म गइनँ।
हजुर, जानु भएन, फेरि फर्किनु भयो कला जगतमा तपाईँ आउनुभयो
अब फेरि गर्छु, म जाँदैछु।
फेरि? फेरि
अफर चाहिँ आइरहेछ, अरू अरू सिरियलमा पनि फोन आइरहेको थियो होइन, र अस्ति बिचमा अलिकति बिरामी भएको भएर गइनँ म। अब चाहिँ रेगुलर गर्ने विचार छ मेरो।
डन आयो डन भने जस्तै तपाईँ आउनुभयो फेरि फर्केर घुमी फेरि रुम्जाटार,
मेरी भाषामा डन आयो डन नै भयो, राम्रो भयो, सबैले मन पराएको थियो भनौँ न।
राम्रो भयो। अब खै त्यो गीत पनि हरायो अहिले त, 2 पनि आउने 3 पनि आउने भन्ने कुरो थियो, कहाँ पुग्यो?
खै अब दुर्गेशले कहाँ कहाँ पुर्याएको थियो चाहिँ होइन। अब वानमा त मैले गरेको हो होइन, डन आयो डन भन्दाखेरि अब राम्रै चलेको गाना पनि हो र प्रहरीले समाउँछ तपाईँलाई पनि भन्ने कुरा भयो होइन।
हो हो,
तर मलाई किन समाउनु, म एउटा पाहुना जस्तो भएर गएको व्यक्तिलाई अब दुर्गेशलाई चाहिँ लग्यो क्यारे होइन, मलाई चाहिँ केही पनि भएन, ठिकै भयो भनौँ।
ठिकै भयो, जे भयो ठिकै भयो। अब तपाईँ बिचमा हिरासत पनि परेर आउनु, सबै भोगेर आउनुभयो, मङ्सिर पनि आयो, पुस मङ्सिर पनि गयो, पुस आयो होइन मामा?
ठिकै भयो।
अब माइजू चाहिँ कहिले दर्शन गर्नु पाउने भन्ने कुरा आयो क्या यहाँनिर?
अब यो भान्जा बाबुले पहिल्यैदेखि माइजूको धेरै रहर गर्यो र यसो पार्टी खानु पाइन्छ भन्ने विचार होला भान्जालाई होइन, बोलाउँछु पनि, तर मैले अहिले त्यो सोच राखेको छुइनँ। अब किनभने मेरो छोराहरूको बिहादान गर्ने बेला भइसकेको छ, यो विषयमा धेरै नबोलौँ होला, नबोलौँ
नहोला होइन, हुन्छ कि हुँदैन एक दिन? ल ठ्याक्कै त्यति मात्रै भनिदिनुहोस् है
अब होला या नहोला त्यो अब जाउँ,
अनि तपाईँले त तयारी छ भन्नुभएको थियो एक कुनै बेला, अहिले पनि तयारी नै छ, सोच छैन भनेपछि बिहे नगरी तयारी हो कि क्या हो?
तयारी त छ, सोच चाहिँ छैन। बिहे पनि होला नि कुनै दिन, सबै हुन्छ।
ए बिहे पनि हुन्छ, सबै हुन्छ होइन त? ल ठिक छ। अब यतापट्टि चाहिँ हिरासतकै कुरा गर्दाखेरि रवि लामिछानेजी हिरासतमा हुँदा हुँदा उहाँमाथि 3वटा मुद्दा लाग्यो, सम्पत्ति शुद्धिकरणदेखि विविध मुद्दा लाग्यो। अब तपाईँले यत्रो सुन लगाइराख्नु भएको छ, तपाईँलाई पनि मुद्दा लाग्ला नि अब मामा?
मलाई लाग्छ भने म डराउनेवाला मान्छे होइन, किनभने मैले कसैलाई ठगेर, कसैलाई लुटेर, कसैलाई दादागिरी देखाएर लगाएको चिज होइन, एउटा दुःख गरेर आफ्नो परिश्रमले लगाएको चिज हो।
हो,
मसँग प्रत्येकको बिल छ, डराउनु पर्ने छैन होइन, कहीँबाट मैले लुटेर ल्याएँ होइन।
यसरी चाहिँ म डराएर हिँड्दिनँ। त्यो मेरो
होइन, अब यत्रो सुन किन्ने पैसा कहाँबाट ल्यायो फेरि सुन मान्छेले सुभाष घिसिङले भन्ला नि त यहाँ त।
सुन मान्छेले एकैचोटि डल्लै किनेर ल्याएर लगाएको होइन नि त, लुटेर ल्याएको होइन नि त। एक एक तोला के अरे भन्छ, एक एक आना, 2 आना 3 आना गरेर जोडेको सम्पत्ति हो
ओहो,
यो, चाहिँ कतैबाट लिएर आएको होइन।
कसैले लुटेर कसैको सहकारीको दायाँ बायाँ होइन, कसैले चिन्ता नगरे हुन्छ।
के होइन, म निर्धक्क साथ हिँड्छु होइन, मलाई टेन्सन छैन यो विषयमा।
छैन। तर रवि लामिछाने लगेर घोक्राए, रातारात 12 बजी घोक्राए, पाँचै ठाउँमा घुमाए। यो विषयमा जहिले पनि सुन मान्छे चाहिँ अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे यो विषयमा किन बोलेन भनेर जनताले खोजिरहेछन् बजारमा।
ठिक छ, आइहाल्नु भएछ, मैले बोलिदिएँ होइन। अब रवि लामिछानेले गलत गरेको भए ठिकै छ, उसले होइन पाउनै पर्छ सजाय होइन।
हो,
यदि गरेको छैन भने चाहिँ यो 84 जिल्ला चाहिँ घुमाउने र अर्को कुरो राति राति नै ओछ्यानबाट उठाउने काम चाहिँ किन गरियो भन्ने कुरा चाहिँ मलाई दुःख लागेको छ।
होइन, रविसँग सरकार डरायो भन्छ नि त, कतै चाहिँ नि हामीलाई नि घोक्रे ठ्याक लाउला हो कि भनेर हो कि किन यति साह्रो
खै त्यो चाहिँ अब भगवान् जाने, डराएको नडराएको भन्ने विषय चाहिँ मैले बुझिनँ होइन। जस्तै घुमाएको अनि त्यसपछि राति ओछ्यानबाट उठाएको भन्ने कुरा सुने, सही र गलत छुट्याएर चाहिँ चाँडै चाहिँ यसको निष्पक्ष ढङ्गले छानबिन भएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो।
होइन, तपाईँहरूकैतिरको कान्छा न्यायाधीशको हातमा रविको भाग्य र भविष्य छ भन्छ। अब नीतिश राईजीको चाहिँ यो हातमा रवि लामिछाने भाग्य र भविष्य छ भन्छ, के लाग्छ तपाईँलाई? उहाँ चाहिँ नि सफाइ पाएर आउनु होला? तपाईँ त 24 दिन बसेर आउनुभयो मान्छे।
होइन होइन, यस्तो हो, अब भान्जाहरू पनि त मिडियै हो नि होइन, समाचार सङ्कलन गर्ने मान्छेहरू होइन।
हो हो,
त्यो लेख्ने मिडियाले चाहिँ कसरी लेख्यो भन्ने मेरो कुरा मैले त्यही त, त्यो छुटिसक्यो फलान चाहिँ न्यायाधीश आएर चाहिँ यसरी छुट भइसक्यो भन्ने कुरा सुनियो, तर गलत रहेछ क्या त्यो कुरो चाहिँ।
होइन, के आएछ मामा त्यो कुरा ठ्याक्कै भन्नुहोस् त। ओहो, ए त्यो कुरा पनि सुन्नुभयो तपाईँ, छक्क पर्नुभयो त्यसो भने?
सुनेको थिएँ युट्युबमा, मैले अलिकति हेरेको थिएँ।
तपाईँ छक्क पर्नुभयो त्यो देखेर, खुसी पनि हुनुभएको थियो रवि छुट्यो भनेर।
खुसी त लागिहाल्छ नि होइन,
तर त्यो झुट रहेछ। के भन्नुहुन्छ झुट समाचार लेख्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
झुटो रहेछ। गालाको छाला पड्किने गरी हान्दै पठाउने गर्ने हो नि, पड्काइहाल्ने, भान्जाले लेखेन भान्जा पनि पड्काइदिन्छु फेरि म, हो ठडाइहाल्ने हो।
अब पड्काइहाल्ने हो? ए भेट्ने बित्तिकै ठटाइहाल्ने हो? ओह,
गलत समाचार चाहिँ कसैले पनि नछापियोस्, मिडियालाई म यही भन्न चाहन्छु।
12 भाइ नै परेछ क्या यो गलत समाचार छाप्ने?
खै 12 भाइ पऱ्यो कि 13 भाइ पऱ्यो, तर त्यस्तो गलत समाचार चाहिँ नछापिदिनु होला भन्न चाहन्छु म।
होइन, रवि लामिछानेजीले भन्नुभएको थियो 12 भाइले गर्दाखेरि यहाँ देश डुब्यो, यहाँ चाहिँ मलाई खेद्यो खन्यो भन्दै थियो, 12 भाइले लेख्यो होला त्यसो भने,
सायद 12 भाइभित्रै पऱ्यो होला।
12 भाइभित्रै पऱ्यो। के बुझ्नु भएको छ यो रवि लामिछानेले यत्तिकै फसायो भन्छ, जनताहरू सडकमा आछन्, उफ्रिया छन्, राम्रो मान्छेलाई देखि सहँदैन यो देशमा भन्छन्, त्यही भएको हो कि प्रतिशोध साधिया हो कि चाहिँ साँच्चै गल्ती गरेर हाले हो रवि लामिछानेलाई?
यो त कानुनले छुट्याउने कुरा हो होइन।
तपाईँ होइन, तपाईँलाई त अनुभूति छ नि त, तपाईँ त हिरासत बसेर आउनुभएको, अन्याय अत्याचारको बारेमा बुझ्नुभएको मान्छे, प्रहरी प्रशासनसँग तपाईँको चाहिँ राम्रो सम्बन्ध भएको मान्छे, के हो त ठ्याक्कै भन्नु पऱ्यो मामा?
अब मैले पनि ठ्याक्कै चाहिँ भन्न सकिनँ यो विषयमा, सायद गलत पनि थियो कि होइन, दारा चपाउने कुरो होइन कि सायद गलत थियो कि र पो समातेर लगियो, या गलतै छैन कि रविलाई चाहिँ अब यसरी नै घुमाएर राख्ने विचारले चाहिँ लगियो, त्यो चाहिँ मैले यो नै हो भनेर भन्न सक्दिनँ।
होइन, दारा नचपाइकन तपाईँ अन्याय र अत्याचारको विरुद्धमा बोल्ने
तर यो राति उठाउने अनि त्यसपछि कहाँ कहाँ जिल्ला घुमाउने काम चाहिँ अलिकति गलत छ, यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म। त्यति नै।
होइन, मान्छे मारेकोलाई नि त्यति साह्रो गर्दैन अरे यिनीहरूले कानुनले, होइन?
गर्दैन, ठिक हो।
रविलाई मात्रै किन यति साह्रो भन्छन् जनताले, होइन? अब सहकारी खाने चाहिँ त्यो 87 अरब खानेहरू कहाँ गयो? रवि त 1-2 करोडको विषयमा अहिले चाहिँ नि उहाँलाई घोक्रे ठ्याक्लाहरू थुनिया छ, त्यो ठुला ठुला माछा नसमाउने रवि मात्र देख्ने के हो भन्ने कुरा आयो क्या मामा?
अब यिनीहरूलाई यस्तो पनि भयो होला मेरो विचारमा, अहिले सरकारमा हुनेहरूलाई अब रवि भएपछि सबै पोल खोलेला कि भन्ने डर पनि होला होइन, त्यो भएर चाहिँ रविलाई अप्ठ्यारो पारेको जस्तो मलाई चाहिँ लाग्छ।
हो, ए भनेपछि गृहमन्त्री हुँदा रविसँग एकै प्रमाण छ कि क्या हो?
अब यिनीहरूको पनि खोज्यो भने त प्रमाण त धेरै भेटिन्छ नि त, यिनीहरू चाहिँ कुन
होइन, रवि राखे हो कि बा फाइलिङ गरेर अस्ति 25वटा फाइल खोल्छु भन्दै थिए।
ठिक ठिक, त्यो भएर पनि हुनसक्छ।
ए डराउनु चाहिँ डराएको यिनीहरू इन्डाइरेक्टली?
डराइहाल्छ नि अब रवि जस्तो मान्छे आएपछि डर नडराउने कुरो भएर होइन। गएर एकचोटि गिर दुईचोटि गृहमन्त्री भयो नि त हाम्रो, र त थोरै समय भए पनि धेरै काम गरेर देखा व्यक्ति हो नि त होइन, त्यस्तो मान्छेले गर्छ पनि होइन।
हो हो हो।
त्यो भएर यिनीहरू डरले चाहिँ रवि लामिछानेलाई एकदम चाहिँ घुमाइरहेछ भनौँ न, जस्तो लाग्छ मलाई चाहिँ।
अब के होला त? तपाईँ पनि अदालतको फेस गरेको बहस सुनेको, श्रीमानको अगाडि गएर सत्य तथ्य कुरा बुझे मान्छे, अब उहाँको पनि मुद्दा लागिसक्यो, अब श्रीमानले चाहिँ यसको फैसला त गर्नु होला, तर कस्तो होला मुद्दा तपाईँलाई के लाग्छ म्याम?
त्यही त अब मेरो विचारमा चाहिँ छुट्नुपर्ने हो, न्याय पाउँछ जस्तो लाग्छ मलाई।
रविले न्याय पाउँछन् कि?
अलिक टाइम त लाग्ला हो होइन, तर न्याय चाहिँ पाउँछ,
हो हो, भनेपछि विष नखाएपछि डराउनु पर्दैन।
डराउनु पर्दैन, नबिराउनु नडराउनु भन्छ नि त होइन। अब जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ, यदि उसले गरेकै छ भने उसले फल पाउँछ, त्यो पनि हो।
तर मनले भन्छ उहाँले गर्नु भएको छैन।
फल पाएर मेरो मनले चाहिँ त्यो भन्छ लाग्छ।
उहाँले टेलिभिजनमा हुँदाखेरि
धेरै जनताको चाहिँ सेवा गरेर हिँडेको मान्छे होइन, नजिक भएको मान्छे, अब त्यस्तो मान्छेले त्यो गर्ला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने
हो, हजुर हजुर। भनेपछि रवि लामिछानेले अतिनु पर्दैन, फ्यानहरू शुभचिन्तकहरू न्याय पाएर आउनुहुन्छ।
एकदमै मलाई त्यही लाग्छ मेरो विचारमा।
तर यहाँ त तर धेरै मुद्दाहरू लागेको विचारमा त भित्रै घोक्राएर थुन्ने हो कि भन्ने कुरा आयो हो।
मुद्दा त धेरै लाग्यो, नघोक्रेला त्यतिसम्म नहोला मेरो विचारमा।
तर यहाँ चाहिँ नि पावर पैसा पहुँच सत्ता भएपछि जे पनि गर्छ भन्छ नि नेपाली नेताहरू।
अब त्यो त गरिरहेछ नि, गरेको देखिएको पनि छ नि होइन।
अनि तपाईँमाथि पनि षड्यन्त्र भयो
त्यही भएर ममा पनि षड्यन्त्रै भएको हो।
अनि तपाईँलाई भयो भने चाहिँ रवि लामिछाने नहोला भन्न सकियो त मामा यहाँनिर?
ए म जस्तो एउटा साधारण केसमा गएको मान्छेको त्यत्रो षड्यन्त्र भयो भनेपछि यो त अब देशकै कुरा छ होइन, त्यो त हुनसक्छ, त्यो पनि
हो, त्यसको लागि पनि खबरदार गर्नु पर्यो नि त, सचेत हुनु पर्यो नि नेपाली जनताहरू, होइन मामा?
खबरदार गर्नु पर्यो। हो, सही कुरा हो, सचेत हुनुपर्छ सबैले, सम्पूर्णले भनौँ न।
तर कोही सडकमा आएन रविको लागि यसपालि, सडक चाहिँ सुनसान भयो भन्ने कुराहरू आयो। पहिला चाहिँ चितवनमा सबै जनताहरू गएर छुट्याएर लिएर आउनु भएको थियो नि।
अहिले कतिपय जनताहरूलाई त्यही पनि परेको हुनसक्छ, रविले गल्ती गरेकै छ होइन, यसको लागि किन उठ्ने भन्ने पनि भयो होला होइन।
हजुर,
अब गृहमन्त्री भइसकेको मान्छे चाँडै पतान पनि भयो, चाँडै होइन भनौँ खारेज पनि भयो, अब जेल नेल पनि पर्यो, त्यो भएर पनि हुनसक्छ,
होइन, उहाँलाई चाहिँ थुनेको होइन, उहाँलाई प्रधानमन्त्री बनायो 84मा यिनीहरूले भन्छन् फेरि कति जनताहरूले,
त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। प्रधानमन्त्री बन्न सक्ने मान्छे हो रवि लामिछाने?
सक्ने मान्छे हो नि है, एकदम पक्का हो।
पक्का हो? प्रधानमन्त्री बन्यो भने के हुन्छ त रवि लामिछाने, ल भन्नुहोस् त।
देशले केही काजुली फेर्छ मेरो विचारमा।
नेताहरूको अवस्था के होला त?
नेताहरू त अब जान्छन् गोलगाडी
जान्छन्?
जान्छन्।
पक्का हो, लेखेर आयो हुन्छ।
अब युवाले देश चलाउने हो क्या भने हो होइन। अब यो बुढाखाडा सबै यिनीहरूलाई बस घरमा मजाले होइन, खाऊ बस, त्यति नै यिनीहरूको
त्यति हो। तपाईँको सुझाव हो कि सल्लाह हो कि चेतावनी हो यो?
सुझाव सल्लाह नै यो। म मात्रै नभएर यो संसारका सबै होइन अहिलेको युवाहरूको चाहनै त्यही हो।
सल्लाह। त्यही हो। युवामा माझ पनि कसलाई चाहिँ देश सुम्पिने त, अब कसले देश हाँक्ने त? रविले हाँक्ने कि?
छ नि यहाँ बालेन शाह छ, धरानमा हर्क साम्पाङ छ होइन, अब यहाँ हाम्रो रवि छ, धेरै छ नि त्यस्तो देश चलाउने त।
अनि त रवि छविहरू बालेनहरूलाई त यहाँ घोक्रे थाक लाएर थुन्न थाल्यो भनेपछि के हो?
त्यही भएर त्यो पुरानो जति यो बुढाखाडा जति सबै पठाइदिने हो क्या, घरतिर फर्काइदिने, घरतिर फर्काइदिने हो कि।
कहाँ पठाउने हो यिनीहरूलाई? फर्काइदिने यिनीहरूलाई हो? त्यो समय आउँछ अब,
अब आउँछ, युवाले देश चलाउनुपर्छ पक्का हो।
पक्का हो। तर युवा खाडाहरूलाई चाहिँ यहाँ चाहिँ विदेश लखेट्दैछन्, यिनीहरू बेच्दैछन्, अनि कसरी बुढाखाडालाई हामीले लखेट्ने त?
अलिकति गलत चाहिँ हाम्रो नेपाली दाजुभाइमा पनि छ होइन, आफ्नै आफ्नै देशमा केही गरौँ होइन, नविदेश्यौँ भन्ने कुरा चाहिँ रहन्छ कि, सोच रहन्छ कि।
हजुर, कसरी हो? हजुर हजुर,
रोजगार छैन भने फटाफटी निक्लिएर जाने होइन, आफ्नै देशमा गर्नु पऱ्यो नि होइन, गरे जे पनि हुन्छ, जे पनि सुनै फलाउन सकिन्छ।
हजुर, गरे पनि हुन्छ। सुन फलाउन सकिन्छ तपाईँले जस्तो?
अब मैले सुन फलाएँ, अरूले पनि फलाउन सक्छ कि।
तपाईँले दुःख गरेर फोहोरमा खेलेर जनताको सेवा गरेर होइन फोहोरमा मोहर फलाउन सकिन्छ भनेको यही हो, यही हो, तपाईँ आफै हो।
दुःख कष्ट परिश्रम गर्नु पऱ्यो एकदम गरेर उदाहरण यही हो, सक्नु पऱ्यो।
ओहो,
अब त्यो बेला म घाटा भयो, मैले गर्न सकिनँ भने म पनि विदेशीको भए त यो सफलता पनि हुने थिएन होला होइन। मैले त कुनै दिन पनि हरेस खाइनँ कि, त्यो भएर एक दिन सक्सेस हुन्छ क्या।
हजुर, धेरै दुःखको दिनहरू पनि थिए मामासँग सुरुमा है।
धेरै दुःखको दिन थियो, आए कुरै नगरौँ।
त्यो सम्झिँदा कस्तो लाग्छ मामा तपाईँलाई?
दुःख सम्झिँदा त अब दुःखै लाग्छ नि पहिलाको सम्झिँदा होइन। त्यही अनुसार अहिले म यो स्थानमा छु, एकदम खुसी पनि लाग्छ।
भनेपछि दुःख गरे सुख मिल्छ भन्छ नि त।
मिल्छ, अवश्य मिल्छ।
रवि लामिछाने अहिले दुःख परेको छ, भोलि सुख मिल्छ त्यसो भने पक्का हो?
आए भोलि प्रधानमन्त्री हुन्छ फेरि, आए पक्का हो, बनाउँछन् भने हेरिबस्छ न।
जनताले बनाउँछन्। अनि यी बुढाखाडाका यी दलाल माफियाहरूका यी भ्रष्टाचारीहरूको हालत के होला रवि लामिछाने प्रधानमन्त्री भयो भने?
अब के हुनु नि, अब मर्ने बेलामा किन चाह्यो प्रधानमन्त्री तिनीहरूलाई? अब जति खानु खाइसक्यो त अब सक्यो,
होइन होइन, रवि लामिछाने प्रधानमन्त्री भयो भने त अहिले जुन उनीहरूले खाल्टामा खने रविलाई जसरी चाहिँ खेदेका छन् त्यसरी रवि लामिछाने घोक्रे थाक लाउला नि त,
लाउँदैन, अब कहाँ लाउनु सक्छ
लाउँदैन। होइन, प्रधानमन्त्री भयो भने त लाउला नि रविले।
होइन। त्यस्तालाई त लाउनै पर्यो नि, लाउनै पर्यो नि। देशको
पूजा गर्ने कि उहाँलाई सम्मान गर्ने कि घरमा पठाउने कि के गर्ने त उहाँहरू? अहिले रविलाई त रातारात लगेर घोक्रा छन्।
सम्मान गरेर पठाइदिने कि आफ्नो आफ्नो ठाउँमा पठाइदिने, अनि युवाले देश चलाउने सकिगयो।
देश चलाउने कुरो त्यति हो।
अनि 5 वर्षपछि देशमा कतिको विकास हुन्छ त्यो हेर्ने हाम्रो विचार
तर सम्पत्ति चाहिँ सबैको छानबिन हुनुपर्छ भन्ने कुरा आयो यहाँनिर, नेताको मात्र होइन जनताको पनि छानबिन हुनुपर्छ भन्ने कुराहरू आयो। भोलि मामाकै तपाईँका दुश्मनहरूले छानबिन गर्नु पर्यो भनेर चाहिँ लगेर मुद्दा हालान् सम्पत्ति शुद्धिकरणको।
होइन। हाले केही फरक पर्दैन होइन। अब मैले कसैले ठगेर के अरे हप्ते उठाएर दादागिरीहरू कमाएको पैसा होइन। म घर घरमा अर्काको फोहोर उठाएर मोहर जमाएको मान्छे हो, मलाई कुनै टेन्सन छैन, छैन।
सहकारी ठगेको होइन, छैन, तपाईँ डराउँदैन, झुक्दैन कोहीसँग, बरु जेल नेल बस्न तयार तपाईँ।
म डराउँदिनँ, जोग्दिनँ कहिले पनि, कोहीसँग जोग्दिनँ, म तयार छु म।
गलत नगरिकन जेल नेल लान्छ भने लैजाओस् नि त, हेरौँ।
होइन, रविलाई जस्तै लग्यो भने तपाईँलाई
होइन, रवि जस्तो काण्ड मेरो परेन नि त।
होइन, तैपनि त यो सम्पत्ति चाहिँ नि कहाँबाट जोड्यो, यसले कहाँबाट ल्यायो भनेर देखि नसक्ने यो सुन लगाएको
म जहाँ जहाँ व्यवसाय गर्छु त्यहाँ घरको ढोका ढोकामा पुऱ्याएर देखाइदिन्छु नि, म यहाँबाट चाहिँ कमाएको भनेर देखाइदिन्छु नि फेरि।
त तपाईँले सुन लगाएको देखि नसक्ने मान्छे पनि छन् नि त यहाँनिर।
छन्, आँखै फुटोस् त्यसको, आँखै फुटोस् पट्टै।
आँखै फुटोस्। ओहो, धन्यवाद भन्नुपर्ने आँखै फुटोस्।
रिस्क किन गर्नु, रिस्क किन गर्नु भने मान्छेको जसले दुःख गर्छ उसले कमाउँछ होइन।
अनि रवि लामिछानेको अहिले चाहिँ देखि नसक्ने मान्छेहरूको पनि आँखै फुटोस् त त्यसो भने।
होइन, उसले त गलत गरेको होला सायद होइन, या नगरेको होला, त्यो त छानबिनले देखाउने कुरा हो होइन।
हो
त्यसपछि पो हुन्छ त्यो कुरा त।
हो,
अब मेरो त उसको पार्ट र मेरो पार्ट त धेरै डिफ्रेन्स छ नि त।
होइन, ती चाहिँ नि रवि लामिछानेमाथि यदि षड्यन्त्र भयो भने चाहिँ षड्यन्त्र गर्नेहरूलाई तपाईँको डायलग एकचोटि हान्नुपर्ने भयो नि त, जनताले त्यो कुरा सुरु गरिरहेको छन्
अब मैले डायलग हान्दैमै रवि लामी छाने चाहिँ छुट्ने पनि होइन होइन। अब के डायलग खबरदारी त मैले गरिसकेँ त, भनिसकेँ त, रवि लामिछानेको विषयमा मैले बोलिसकेँ त अघिदेखि नै।
होइन, तर खबरदारी त गर्नु पऱ्यो नि तपाईँले अघि भन्नुभयो। यदि दायाँ बायाँ हो भने चाहिँ फेरि नराम्रो हुन्छ,
एकदम नराम्रो हुन्छ। अब फेरि जनता सबै उठाउनु पर्ने हुन्छ, त्यही हो। त्यो बेलामा चाहिँ म पनि साथ सपोर्ट दिउँला,
जनता सडकमा भयो भने फेरि गाह्रो हुन्छ यिनीहरूलाई होइन त।
गाह्रो हुन्छ हो। ठिक हो,
त्यसो भने अहिले बेलामा चेतना भयो हो यिनीहरूलाई।
अब चेतना भए त होला नि।
यहाँ त ढोक दिया सोक दिया पनि भन्छन्, तर चेतना भयो भनेर तपाईँले चाहिँ चेतावनी दिनुभयो।
चेतावनी दिएँ मैले। ल,
के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई? हामी लगभग अन्तिममा छौँ अब।
अब सारा नेपाली जनतालाई यही भन्न चाहन्छु होइन, सबैले साथ सहयोग सपोर्ट गरौँ रवि लामिछानेलाई होइन, र केही समयपछि प्रधानमन्त्री भएको देख्न पाऊँ, म यही भन्न चाहन्छु।
कसलाई, रवि लामिछानेलाई? त्यो भगवान्सँग प्रार्थना कि जनतालाई भन्नुभयो तपाईँले?
जनतालाई पनि भने, भगवान्सँग पनि भने मैले प्रार्थना हो।
प्रार्थनै हो तपाईँको? प्रधानमन्त्री भएको त हेर्ने धोको छ तपाईँलाई।
एकदम धोका छ, किन युवा नेताले केही गर्छ कि केही सोध्छ।
किन मामा यत्रो?
अब यो बुढा नेताहरूको दिमाग चाहिँ पुरा गइसक्यो कि देशको लागि के गर्नुपर्छ भन्ने कुरो भुलिसक्यो उनीहरूले होइन। त्यो भएर चाहिँ हाम्रो नेपालमा युवा नेता हुनु पर्यो, त्यही हो मेरो भनाइ।
तर हामी बनाउँछौँ देश समृद्ध बनाउँछौँ, सुखी नेपाली बनाउँछौँ भनेर लाग्नु भएको छ। भीमराव लल्ला किक आउट हानिसक्नुभयो भन्ने कुराहरू आयो यहाँनिर। अनि कस्तो लाग्छ त अब?
ठिक छ, अब
एक दिन हिसाब किताब हुन्छ,
जे हुन्छ जे हुन्छ राम्रै हुन्छ, एक दिन हुन्छ, हुन्छ हुन्छ पक्का हो।
एक दिन हुन्छ पक्का।
किनभने ठक्कर खाइसक्यो नि अब त होइन, एक दिन राम्रै हुन्छ मेरो विचारमा चाहिँ।
भनेपछि अहिले जनता आत्तिनु पर्दैन, नेताहरू पनि अहिले मातिनु पर्दैन, प्रत्येकको हिसाब किताब हुन्छ भनेपछि सबैको।
आत्तिनु पर्दैन, ठिक हो, मातिनु पर्दैन, ठिक हो, सबैको हुन्छ एकदम एकदम।
ओली भएको नि हुन्छ, को कसो हुन्छ त हिसाब किताब?
ओली भएको पनि हुन्छ। अघि त हो नि शेरबहादुर देउवा, केपी ओली होइन, प्रचण्ड, यिनै तिन दल त हो नि यहाँनिर हिसाब किताब सबैको भइहाल्छ नि, त्यो त अटोमेटिक हुन्छ नि।
यिनीहरूको सबै हिसाब किताब हुन्छ एक एकको। हो, दिन आउँछ त्यो होइन।
दिन आउँछ।
तपाईँको शुभचिन्तकहरूलाई, फ्यानहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई भन्न चाहन्छु, म चाहिँ धेरै मिडियामा धेरै समयपछि आउँदैछु होइन, यसो मेरो पनि केही गुनासो कुराहरू सुनिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते,
नमस्कार, जय सुन मान्छे।
जय सुन मान्छे।